बिरामीलाई प्रार्थना गर्दाखेरि यी वचन पदहरू दाबी गर्नुहोस्, बिरामीलाई निको पार्नेछ। किनकि परमेश्वरको वचनमा शक्ति छ, परमेश्वरको वचनमा जीवन छ, परमेश्वरको वचनमा छुटकारा छ, परमेश्वरको वचन नै दुई धारे तरवार हो। जब वचन हामीले दाबी गर्छौँ, वचन दाबी गरेर हामीले प्रार्थना गर्छौँ, वचनको सामर्थ्य र वचनको अभिषेकले बिरामीलाई निको र चङ्गाई दिनुहुनेछ। स्वागत छ तपाईँहरू सबैजनालाई यो मेरो च्यानलमा। यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरिकन साइडमा रहेको नोटिफिकेसन बेल घन्टीलाई अल नोटिफिकेसन प्रेस गर्न नभुल्नुहोला। जब जब हामी यस्तै खालको वचन भिडियोहरू अपलोड गर्ने गर्छौँ तब तब तपाईँको च्यानलमा नोटिफिकेसन पाउन सक्नुहुन्छ। आउनुहोस् हामी आज बिरामीलाई प्रार्थना गर्दा यी वचन पदहरू दाबी गर्नुहोस् श्रृङ्खला भिडियोलाई लिएर उपस्थित भइसकेका छौँ। दोस्रो पार्टमा म सिमसोन तामाङ, स्वागत छ तपाईँहरू सबैजनालाई यो भिडियोमा। अनि यो भिडियोलाई मन परे भिडियोलाई लाइक, कमेन्ट, सेयर पनि गर्न नबिर्सनुहोला। यदि तपाईँको प्रार्थनाको विषयहरू छ भने पनि प्रार्थनाको विषयहरू राख्न सक्नुहुन्छ, तपाईँको निम्ति हामी प्रार्थना पनि गर्नेछौँ। आउनुहोस् हामी आजको वचन पहिलो पत्रुसको पुस्तक 2:24 पदमा हामी यसरी हेर्दछौँ। हामी पापका लेखी मर्यो र धार्मिकताको लेखी जिउँ भने उहाँले क्रुसमा आफ्नै शरीरमा हाम्रा पाप बोक्नुभयो, उहाँकै चोटहरूद्वारा तिनीहरू निको भयो। हालेलुया। हामी पापको लेखी मरिरहेको थियौँ, तर हामी पापको लेखी मरेको कारणले गर्दा पापबाट आउने रोग, बिमार, समस्या, सतावटहरूबाट चाहिँ हामी मरेर धार्मिकताको निम्ति जिउँ भनेर आज हाम्रो पापहरू चाहिँ, आज हाम्रो दुर्बलताहरू, आज हाम्रो रोग, समस्या, सतावट, परीक्षाहरू चाहिँ प्रभु येशू ख्रीष्टले आजभन्दा 2000 वर्ष अगाडि नै उहाँले आफ्नै शरीरमा क्रुसमा हाम्रो पाप बोक्नुभयो र यिनै पापहरू उहाँले क्रुसमा लानुभयो। क्रुसको उहाँको चोटहरूद्वारा तिनीहरू निको भयो भनेको छ। उहाँको चोटले तपाईँ हाम्रो दुर्बलता निको भइसकेको छौँ। उहाँको कोर्राको चोटले उहाँले भोग्नु भएको सम्पूर्ण पापहरूको कारण आज हामी निको भइसकेको छौँ। आज हाम्रो पाप चाहिँ येशूले लिनुभयो। येशूले आफ्नै शरीरमा हाम्रो सबै दुःख, चोट, कष्टहरूलाई लिनुभयो, क्रुसमा लानुभयो। अनि क्रुसद्वारा उहाँले पुनरुत्थान भइकन, मृत्युबाट बौरी उठिकन, उहाँ जीवित भइकन उहाँले हामीलाई सबै कुराहरूबाट निको र चङ्गाई र स्वतन्त्र दिनुभएको छ। वचनले यी भन्दछ मेरो प्रियहरू। यशैयाको पुस्तक 53 अध्यायको 4 पदमा पनि यसरी लेखिएको छ कि निश्चय नै उसले हाम्रो निर्बलताहरू बोक्यो र हाम्रो दुःख बोक्यो, तापनि हामीले उसलाई परमेश्वरबाट हिर्काएको, उहाँबाट पिटेको र दुःखमा परेको सम्झ्यौँ भनेको छ। अनि यो वचन पदले के भन्दछ भने आज निश्चय नै हाम्रो दुर्बलताहरू उहाँले लिइसक्नु भएको छ, क्रुसमा लगिसक्नु भएको छ। हाम्रो रोग अनि हाम्रो बिमार, हाम्रो समस्या, हाम्रो चिन्ता फिक्री, हाम्रो परीक्षाहरू, हामीलाई आउने विभिन्न किसिमका बाधाहरू, रोग बिमारको सतावटहरू, सबै दुर्बलताहरू, सबै चोटहरू येशूले क्रुसमा भोगिसक्नु भएको छ। अनि उहाँको दुःखबाट, उहाँलाई हिर्काएको कुराहरूबाट आज तपाईँ हामी चाहिँ निको भएका छौँ भनेर परमेश्वरको वचनमा हामी पाउँदछौँ। प्रिय मण्डली, आज तपाईँले दाबी गर्न थाल्नुहोस्, उहाँको कोर्राको चोटले म निको भइसक्यो, आज म दुर्बलतामा होइन, आज म रोगमा होइन, आज म समस्यामा होइन। मेरो दुर्बलता येशूले लिनुभयो, मेरो दुर्बलताहरू येशूले बोक्नुभयो, मेरो समस्या येशूले बोक्नुभयो, मेरो पाप येशूले बोक्नुभयो। आज म धार्मिकता व्यक्ति हो, आज म चङ्गाई भएको व्यक्ति हो भनेर तपाईँले घोषणा गर्न सक्नुहुन्छ प्रिय मण्डली। यसै गरी रोमीको पुस्तक 6:2 पदमा हेर्छ भने त्यसो नहोस् हामी जो पापको लेखी मर्यो त कसरी हामी अझै त्यसमा जिउँ। अब हामी चाहिँ पापको लेखी एकैपल्ट येशू मरिसक्नु भएको छ हाम्रो पापको खातिर, तर अब चाहिँ हामी धार्मिकताको निम्ति जिउनुपर्छ, पापको लेखी होइन, तर आज हामी धार्मिकतामा चल्नुपर्छ भनेर प्रभुको वचनले हामीलाई यी भन्दछ। प्रिय मण्डली, अब हामीले घोषणा गर्नुहोस्, म पापको लेखी मर्नको लागि होइन, म धार्मिकतामा जिउने व्यक्ति हो, म धार्मिकतामा हिँड्ने व्यक्ति हो, म धार्मिकतामा आइसकेको व्यक्ति हो, म धार्मिकता पाइसकेको व्यक्ति हो भनेर तपाईँले घोषणा गर्नुपर्ने हुन्छ। रोमीको पुस्तक 6:11 यसरी लेखिएको छ, यसै गरी तिमीहरूले पनि आफआफ्नोलाई पापको लेखी मरेका तर ख्रीष्ट येशूमा परमेश्वरको लागि जीवित भएका ठान्नु पर्दछ भनेर प्रभुको वचनले भन्दछ।
अब येशू ख्रीष्टले आज तपाईँ हाम्रो पापको खातिर मर्नु भएको छ। येशू ख्रीष्टले हाम्रो पाप बोक्नु भएको छ। हाम्रो सबै दुर्बलताहरू उहाँले बोकिसक्नु भएको छ। अब चाहिँ हामी जीवित भइसकेको छ। अब चाहिँ हामी स्वतन्त्र भइसकेको छ। अब चाहिँ हामी चङ्गाई भइसकेको छ। अब चाहिँ हामी छुटकारा भइसकेको छ। आज हामी विजयी भइसकेको छ भनेर हामीले चाहिँ ठान्नुपर्छ, विश्वास गर्नुपर्छ, घोषणा गर्नुपर्छ र सबै कुरामा हामी स्वतन्त्र भएको हामीले मान्नुपर्छ, ठान्नुपर्छ भनेर प्रभुको वचनमा हामी पाउँदछौँ प्रिय मण्डली। त्यसरी हिब्रूको पुस्तकमा 9:28 हेर्छौँ भने त्यसरी ख्रीष्ट पनि धेरैजनाका पाप बोक्नलाई एकैपल्ट बलि हुनुभयो र उहाँ दोस्रो पल्ट देखा पर्नुहुनेछ, पाप बोक्नका निम्ति होइन, तर उत्साहका पूर्वक उहाँको प्रतीक्षा गर्नेहरूको उद्धारको निम्ति भनेको छ। येशू ख्रीष्टले सबै दुर्बलता, सबै पापहरूलाई एकैपल्ट क्रुसमा लगिसक्नु भएको, क्रुससँग मृत्युमा लगिसक्यो, तर पापहरू मरिसक्यो, पापहरू गाडिसक्यो, पापहरू अब छैन, पापहरू अब हटिसक्यो, किनभने क्रुसमा लगिकन उहाँले मृत्युमा राखिसक्नु भएको छ। किनकि येशूको पुनरुत्थानले, येशू ख्रीष्टको विजयताले आज तपाईँ हामी चाहिँ उद्धारको निम्ति है उत्साहपूर्वक उहाँको प्रतीक्षा गर्नेहरूको लागि चाहिँ उद्धारको निम्ति भनेको छ। आज हामी उद्धार पाइसकेको छ, आज हामी मुक्ति पाइसकेको छ, आज हामी चङ्गाई पाइसकेको छ, छुटकारा पाइसकेको छ भनेर आज यो वचनले पनि हामीलाई यी सिकाउँदछ। आज हामी उत्साह भएको व्यक्ति हो, आज हामी जीवन पाएको व्यक्ति हो, छुटकारा पाइसकेको व्यक्ति हो भनेर प्रभुको वचनले हामीलाई यी भन्दछ। प्रिय मण्डली, तपाईँले घोषणा गर्न थाल्नुहोस्, येशू ख्रीष्टले एकैपल्ट मेरो पापहरूको खातिर एकैपल्ट उहाँ मर्नुभयो, एकैपल्ट उहाँ बलि हुनुभयो, तर उहाँले ती सबै दुर्बलताहरू, सबै रोग बिमारलाई, सबै कुरालाई मृत्युमा राखिकन उहाँ चाहिँ मृत्युबाट विजय हुनुभएको छ। आज म पापबाट विजय भएको छु, आज म जीवन पाएको छु, आज म रोगबाट विजय भएको छु, आज म समस्याबाट विजय भएको छु, आज म सतावटबाट विजय भएको छु भनेर हामीले घोषणा गर्नुपर्छ प्रिय मण्डली। त्यसरी यशायाको पुस्तक 53 अध्यायको 11 पदमा पनि हामी यो भेटाउँदछौँ कि परमेश्वरको जीवित वचनमा उसका प्राणको वेदनापछि उसले जीवनको ज्योति देख्नेछ र सन्तुष्ट हुनेछ। आफ्नो ज्ञानद्वारा मेरो धार्मिक दासले धेरैलाई धार्मिक बनाउनेछ र उसले तिनीहरूको अधर्म बोकिनेछ भनेर प्रभुको वचनमा हामी पाउँदछौँ। हेर्नुहोस् मेरो प्यारो, आज उहाँको प्राणको वेदनापछि चाहिँ जीवनको ज्योति देख्नेछ। आज तपाईँ हामी चाहिँ जीवनको ज्योति देख्ने व्यक्ति हो। आज तपाईँ हामी चाहिँ सन्तुष्ट हुने व्यक्ति हो। आज तपाईँ हामी चाहिँ आनन्द हुने व्यक्ति हो, किनकि हाम्रो असन्तुष्टता हो, हाम्रो हो मृत्युमा भएका, दुर्बलतामा भएका, रोगमा भएका, समस्यामा भएका, अशान्ति भएका हो, ती सबै कुराहरू चाहिँ हो, सबै कुराहरू चाहिँ येशूले क्रुसमा उहाँको प्राणसँग वेदनापछि चाहिँ सबै कुरा लानु भइसक्यो अनि जीवनको ज्योति चाहिँ तपाईँ हामीले देख्नेछ भनेर प्रभुको वचनमा हामीलाई भन्दछ। प्रिय मण्डली, आज हामी चाहिँ जीवनको ज्योति पाएका व्यक्ति हो, ज्योतिलाई देख्ने व्यक्ति हो, ज्योतिको मार्गमा चल्ने व्यक्ति हो, सन्तुष्टमा हिँड्ने व्यक्ति हो, सन्तुष्ट आनन्दसँग जिउने व्यक्ति हो मेरो प्रियहरू। हालेलुया। परमेश्वरको वचनले यी भन्दछ। मत्तीको पुस्तक 8:17 यसै लेखेको छ, यसै अगमवक्ताले बोलेका आगमवाणी पुरा हुनलाई यो भएको थियो। उहाँ आफैले हाम्रा दुर्बलताहरू लिनुभयो र हाम्रो रोगहरू उठाउनुभयो। हालेलुया। साँच्चै नै यसै अगमवक्ताले हो येशू ख्रीष्ट यो संसारमा आउनुभन्दा अगाडि नै बोल्नुभएको कुराहरू चाहिँ यसरी पुरा भएको छ कि मत्तीको 8:17 आएर चाहिँ यसै अगमवक्ताले भनेको छ, यहाँ बोलेको आगमवाणी चाहिँ पुरा हुनलाई यो भएको थियो। अनि उहाँ आफैले हाम्रा दुर्बलताहरू लिनुभयो भनेको छ। अनि येशू ख्रीष्टले आज हाम्रो दुर्बलताहरू लिइसक्नु भएको छ। येशूले हाम्रो सबै शरीरमा भएका रोग, बिमार, सतावट, समस्या सबै लिइसक्नु भएको छ। आज हामी रोगमा छैनौँ भनेर घोषणा गर्नुहोस्। आज हामी दुर्बलतामा छैन भनेर घोषणा गर्नुहोस्। आज हामी रोगहरूबाट उहाँले उठाइलानु भइसकेको छ। आज हामी रोगमा छैनौँ, आज हामी बिमारमा छैनौँ, आज हामी समस्यामा छैनौँ, आज हामी चिन्तामा छैनौँ। आज यी रोगको बन्धनहरू तोडिसकेको छ। आज म विजय भइसकेको छ भनेर तपाईँले घोषणा गर्नुहोस्, किनकि रोगहरू उहाँले उठाइराख्नु भएको छ, दुर्बलताहरू उहाँले लिनु भइसकेको छ। मेरो प्रिय मण्डली, धन्यवाद छ। परमेश्वरको जीवित वचन पढाइ सुनाइमा सबैजनाले परमेश्वरले आशिष दिनुभएको होस्। अनि प्रेरितको पुस्तक 5:30 पनि यो लेखिएको छ कि हाम्रा पिता पुर्खाका परमेश्वरले येशूलाई मृतकबाट जीवित पार्नुभयो, जसलाई परमेश्वरले काठमा टाँगेर मार्नु भएको थियो भनेर प्रभुको वचनमा हामी पाउँदछौँ। त्यसैले आज हाम्रो एकैपल्ट मर्नुपर्ने थियो, तर येशू हाम्रो निम्ति मर्नुभयो। हाम्रो पापको कारण हामी मर्नुपर्ने थियो, हामी बलि हुनुपर्ने थियो, तर हाम्रो येशू हाम्रो निम्ति मर्नुभएको छ, हाम्रो निम्ति बलि हुनुभएको छ। त्यसैले परमेश्वरले वचनले भन्नुहुन्छ, म पापी होइन, म धार्मिक हो, म रोगी होइन, म निरोगी हो, म असन्तुष्ट होइन, म सन्तुष्ट हो, म आनन्द नपाएको व्यक्ति होइन, म आनन्द पाएको व्यक्ति, म अशान्तिको व्यक्ति होइन, म शान्तिको व्यक्ति, म दुर्बलता होइन, म चाहिँ सबै कुराबाट स्वतन्त्र पारिएको व्यक्ति हो भनेर प्रभुको वचनमा दाबी गर, घोषणा गर भनेर प्रभुको वचनले हामीलाई यी कुराहरू भन्दछ मेरो प्रियहरू। रोमीको पुस्तक 7:6 पनि हामीलाई बन्धनमा राख्ने व्यवस्थाको लेखी मरेर हामी अब यसदेखि मुक्त भएका छौँ र हामी पुरानो लिखित विधानको अधीनतामा होइन, तर पवित्र आत्माको नयाँ जीवनको सेवा गर्दछौँ भनेर प्रभुको वचनमा हामी पाउँदछौँ प्रिय मण्डली। त्यसैले आज हामी बन्धनहरू तोडिसकेको छ। रोगको बन्धन, समस्याको बन्धन, ज्वरोको बन्धन, विभिन्न प्यारालाइसिसदेखि ग्यास्ट्रिकको समस्याका विभिन्न बन्धनहरू, सबै कुराहरू तोडिसकेको छ। आज तपाईँ रोगमा होइन, आज तपाईँ बिमारमा होइन, तपाईँलाई यो कुराहरूबाट परमेश्वरले मुक्त पारिसक्नु भएको छ। नयाँ जीवन, नयाँ आशा, नयाँ आशिष, नयाँ कुरा प्रभुले तपाईँको लागि दिइसक्नु भएको छ। घोषणा गर्नुहोस् मेरो प्रिय मण्डली, तपाईँ निराश भएर बस्ने होइन। म रोग हो, म निको भएन भनेर निराश हुने होइन। घोषणा गर्नुहोस् परमेश्वरको वचनमा, बन्धन तोडिसक्यो, रोग हटिसक्यो, दुखाइ हटिसक्यो, येशूको नाउँमा म छुटकारा पाइसक्यो भनेर प्रभुको वचनमा घोषणा गर्नुहोस्। अनि तपाईँलाई परमेश्वरको वचनको सामर्थ्यले चङ्गाई छुटकारा दिनेछ। हालेलुया। तपाईँहरू सबैजनालाई परमेश्वरले प्रशस्त आशिष दिनुहोस्। रोग बिमार सबै समस्या सतावटमा भएकाहरू प्रार्थनाको विषय राख्नुहोला। हामी तपाईँहरूको निम्ति प्रार्थनाको भिडियो पनि लिएर उपस्थित हुनेछौँ। धेरैजनाले प्रार्थनाको विषयहरू आफ्नो आफ्नो के के प्रार्थनाको विषय छ राख्न सक्नुहुन्छ र धेरैजनाको प्रार्थनाको विषयले लिएर हामी एकैपल्ट प्रार्थना लिएर उपस्थित हुनेछौँ। सबैजनालाई यो भए जय मसीह छ।